मेरो नाम हिरारत्न बज्राचार्य। पहिला व्यापार त चाहिँ थियो, अहिले चाहिँ व्यापार चाहिँ छैन। पहिला त त्यसै हो, कमाइ 60,000 त्यसो हुन्छ, अहिले चाहिँ कमै भएर गयो। अहिले ठ्याक्कै त त्यसै चाहिँ भन्न चाहिँ सक्दिनँ, त्यस्तै अब 30,000 35,000 हुन्छ होला। अहिले मान्छे पनि छैन, व्यापार पनि छैन, कम भएर गयो। अहिले पनि गर्न चाहिँ सकिन्छ, अब एक्लै भएर चाहिँ गाह्रो भयो कि सबै थोक एक्लैले गर्नु पऱ्यो भने चाहिँ त्यो महँगो पनि हुन जान्छ। आजकल चाहिँ त्यही सबै चाहिँ विदेशतिर लग्यो केटाहरू सबै, त्यतातिर अब छँदै छैन नि। हामी हुन्जेल मात्रै हो यो चाहिँ, अलिअलि बुढापाका हुन्जेल मात्रै हो। अब कोही आजकलको केटाहरूले गर्दै गरेन, त्योभन्दा चाहिँ बढी चाहिँ कमाइ हुने आएपछि त अब त्यो विदेशतिर लागिहाल्छ नि। अब यहाँ चाहिँ 30,000 कमाउने, त्यहाँ चाहिँ 1.5 लाख कमाउनु भएपछि अब त्यहाँ सबै चाहिँ गइहाल्छ। अहिले पनि राम्रो छ, गर्नेहरूले चाहिँ लगानी गर्नेहरूले चाहिँ लगानी गर्यो भने चाहिँ सकिन्छ। घर खर्च यताउति चाहिँ पुगिरहेछ। 1000देखि लिएर चाहिँ 45,000सम्म चाहिँ हुन्छ। 2-3 दिनदेखि लगाएर चाहिँ अब महिनौ महिनासम्म लाग्नु पनि सक्नेछ। दसैँदेखि चाहिँ सिजन हुन्छ। अब वैशाखदेखि चाहिँ अब असार आउँछ, त्यही पानी परेर होइन, श्रावणमा चाहिँ त्यतिको हुँदैन। भाद्रदेखि चाहिँ अलिअलि भएर चाहिँ जान्छ। नेपालीले नै किन्ने हो धेरै जसो अहिले, टुरिस्टहरूले पनि लान्छ। आजकल चाहिँ टुरिस्ट आए पनि चाहिँ अनलाइनबाट चाहिँ किन्नेहरू चाहिँ धेरै भयो कि टुरिस्टहरू पनि, त्यस भएर चाहिँ कम भएर गएको हो।